जल तथा मौसम विज्ञान विभागको जुन अब वेदरको फोरकास्ट थियो त्यो अनुसार नै जुन हिसाबले चाहिँ अब सर्लाही जिल्लामा चाहिँ भारी वर्षा अति भारी वर्षा हुने जुन किसिमको फोरकास्ट गरिएको थियो त्यही अनुसार नै अब यो चाहिँ वर्षा भएको कारणले गर्दाखेरि सर्लाही जिल्लाका पनि अब विभिन्न ठाउँहरूमा चाहिँ अब डुबान अब भएको अवस्था छ। विशेष गरिकन बलहरा नगरपालिकाका चाहिँ अब केही अब स्थानहरूमा वडा नम्बर चाहिँ 3 र चाहिँ 1 लगायतका केही स्थानहरूमा चाहिँ अब डुबान भएको र त्यहाँ चाहिँ अब हामीले अब रेस्क्यु पनि गरिरहेको अवस्था त्यो छ। त्यस्तै गरेर कौडेना अब गाउँपालिकाको शिवनगर र चाहिँ अब छतिवन लगायतका चाहिँ अब विभिन्न स्थानमा चाहिँ अब डुबान भएको थियो ठुलो सङ्ख्यामा। तीहरूलाई चाहिँ हामीले चाहिँ अब रेस्क्यु गरेका छौँ र केही अब व्यक्तिहरूलाई चाहिँ सम्बन्धित घरमै सुरक्षित तरिकाले बस्न भन्ने कुरा त्यो खालको अनुरोध गरेका छौँ। ती लगायतका अरू विभिन्न ठाउँहरूमा चाहिँ विशेष गरी यो त्रिभुवन नगर, हेमपुर लगायत अब बागमती अब नगरपालिकाको विभिन्न क्षेत्रहरूमा चाहिँ अब हिजो देखिको जुन किसिमको चाहिँ अब बाढी को कारणले जुन किसिमको चाहिँ डुबान भएको छ ती ठाउँहरूमा अब हामीले चाहिँ अब हाई अलर्टमा चाहिँ अब बस्नुपर्छ। हाम्रो सुरक्षाकर्मीहरूलाई पनि हामीले समन्वय सम्मले हिजोदेखि नै हामीले चाहिँ हाई अलर्टमा राखेर चाहिँ हामीले परिचालन गऱ्यौँ र सम्बन्धित ठाउँहरूमा हामीले चाहिँ अब विभिन्न अब चाहिँ सञ्चारका माध्यमहरूमा मार्फत त्यस्तै गरेर चाहिँ अब हाम्रो चाहिँ माइकिङ लगायतका इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले चाहिँ युज गरेर सुरक्षित स्थानमा चाहिँ बस्ने र भन्ने हिसाबले हामीले सबै ठाउँमा चाहिँ हामीले सूचना पनि सम्प्रेषण गरेका थियौँ।
भौतिक वा जनधनको क्षति भएको छ?
र यी सबै कुराको अब चाहिँ अब बावजुद चाहिँ अब हामीले अहिलेसम्म कुनै किसिमको चाहिँ अब मानवीय क्षति अब भएको छैन। भौतिक क्षति पनि अब एउटा खानेपानी बागमती अब नगरपालिका क्षेत्रको एउटा ढुङ्ग्रेबास खानेपानी योजनामा चाहिँ क्षति भयो भन्ने खालको इन्फर्मेसन आएको छ। त्यो बाहेक अरू चाहिँ कुनै क्षति भएको खालको इन्फर्मेसन त्यो छैन। र अहिले हामी तत्काल चाहिँ हामीले मानवीय चाहिँ अब उद्धार हो, त्यस कारणले त्यही कुरामा नै हामी सबै चाहिँ सुरक्षा निकायहरू, स्थानीय जनप्रतिनिधिहरू सबै त्यो कुरामा चाहिँ खटिनुपर्छ भन्ने हिसाबले हामी त्यो कुराहरू चाहिँ परिचालित भइरहेका छौँ।
अब अहिले पहिलो चरणमा उद्धार, त्यसपछि मानवीय उद्धारको प्राथमिकता होइन, बाली नाली अब भौतिक क्षति
त्यही हो मानवीय उद्धार हो त्यसपछिको कुरा भयो। त्यसपछि अब मानवीय उद्धारको क्रममा हामी सबै अब चाहिँ हिजोदेखि नै हामी खटिराखेका छौँ र हाम्रा भएका सबै लोकल युनिटहरूलाई नेपाल प्रहरी सशस्त्र अब चाहिँ अब नेपाली सेनाका सबै युनिटहरूलाई विपद व्यवस्थापनको सन्दर्भमा हामीले चाहिँ हिजोदेखि नै हामीले चाहिँ परिचालन गरिरहेका छौँ। र यो कुराहरूमा अब आज त हामी त यो फिल्डमै यो कोडेना चाहिँ गाउँपालिकाको यो वडा नम्बर 3 मा हामी अब फिल्डमै पनि हामी सबै टोली अब आएका छौँ र हामी सम्बन्धित जुन चाहिँ प्रभावित मानिसहरू बस्नुभएको छ त्यो ठाउँमा जाने उसमा चाहिँ हाम्रो अब बोट पनि हामीले चाहिँ एउटा तयार गरेका थियौँ। अब हाम्रो सुरक्षाकर्मीहरूलाई सामान्य चाहिँ एउटा के अरे दुर्घटना भएको छ, तर त्यस्तो क्षतिहरू केही भएको छैन। ती लगायतका कुराहरूमा हामी अब कतिपय ठाउँहरूमा चाहिँ नै अब सुरक्षाकर्मीहरू रहेको ठाउँहरू आफै पनि डुबानको कारणले अब चाहिँ विस्थापित हुनुपर्ने अवस्था छ। त्यो कुराले पनि हामीले त्यो खालको एउटा म्यानेज पनि हामीले गरिरहेका छौँ। यसले गर्दाखेरि अहिलेसम्मको चाहिँ सरस्वती अवस्था हेर्दाखेरि चाहिँ केही ठाउँमा जुन किसिमको अब डुबान भएको छ त्यो कुराहरूमा हामीले चाहिँ रेस्क्यु गर्ने कुराहरू हामी सबै संयन्त्रहरू परिचालन गरेका छौँ। र अब तत्कालको लागि जो अब चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको चाहिँ अब व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तत्कालको राहतको लागि, राहत भनेको कुरा चाहिँ अब तत्कालको खाद्यान्न लगायतका चाहिँ राहत सामग्रीको लागि सम्बन्धित स्थानीय तहबाट त्यो खालको चाहिँ अब सहयोग गर्नु भनेर हामीले सर्कुलर पनि त्यो अब जारी गरिसकेका छौँ। र अहिलेको स्थितिसम्म हेर्दाखेरि चाहिँ सर्लाही जिल्लाको अवस्था अहिलेसम्म त्यति हो।